सबैले युट्युबमा सेलरोटी हालेको देखेर मलाई पनि कस्तो खान मन पर्यो आज। जता हेरे पनि सबै तिज मनाएछ, सेलरोटी खाएछ, जमा भएछ। ओहो, मलाई नि कस्तो खानु मन लागेर यहाँ रोटी बनाउँदैछु आज, अझ छुट्टीको दिनमा। यहाँ मेरो आलुको यहाँ टिकटिक कराउँछ, आलु चाहिँ उसिन्दैछु यहाँनिर, आलुदम बनाउँछु। त्यहाँबाट चाहिँ सेलरोटी बनाएर चट्ट लाएर खान्छु आज म पनि। ल त है, अहिले बनाइँदै गर्छु अनि त्यसपछि देखाउँछु बनाइसकेपछि। यहाँ तेल खरिन गाह्रो भयो, रोटी तेल खरिँदै बनाउँदै गर्दैछु। यति बनाउँदैछु, बनाइसकेँ अहिले। अब यता म मोमो पनि बनाउँदै गर्छु। आज मोमो पनि खाने हो, आलुदम, मोमो, सेलरोटी। इस, मोमोको मासु हिजो मैले राखेको छु, अब यो बनाइन्छ। यता बनाउँदै त्यता पनि बनाउँदै गर्छु। ल, यो लास्ट रोटी बनाउँदैछु, मारिदिउँ। ल, रोटी रेडी भयो, आगो मारिदिएँ। अब मोमो बन्दैछ, यहाँनिर बनाउँदैछु मोमो। यो फर्स्टको रोटी चाहिँ जहिले नि मैले भगवान्को लागि चट्ट चट्ट राख्छु, मोमो बनाउँछु। अलिकति हेर्नुहोस् मेसी छ, अब एकछिनमा यसलाई सफा गर्ने हो। यो मोमोलाई चाहिँ म फ्रोजन गरेर राख्छु, किन हामीसँग किमा धेरै छ, यहाँ पनि छ, फ्रिजमा पनि छ, अझै धेरै हुन्छ। यसलाई चाहिँ फ्रोजन गर्छु, गोलो बनाएर आज, किन कप्प खान सजिलो हुन्छ भनेर। ल, मेरो सेलरोटी र आलुदम रेडी भयो, अब खाइन्छ। आज सन्डे, भोक लागेको छ, आलुदम र रोटी कस्तो खान मन लाग्यो मलाई। पिरो नहालिकन बनाएको मिठो छ। यो बारीको आलु हो, यो बारीको आलु त साह्रै मिठो हुन्छ हौ, खस खस खालको। आज मेरो रोटी चाहिँ अलिक चुरुम चुरुम कम्ती भएछ, नत्र चुरुम चुरुम हुन्छ, तर मिठो भएछ।